हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु।
नमस्कार दर्शकवृन्द, कार्यक्रम हिमवत् खण्ड वास्तुको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, हामी यस कार्यक्रममा विशेष गरी वास्तु विज्ञानको विषयमा चर्चा गर्नेछौँ। खास गरी घरको वास्तु बिना तोडफोड कसरी मिलाउने, किन नेपालको वास्तु छिमेकी मुलुक भारत र चीनको वास्तुसँग मिल्दैन, वास्तु भन्ने बित्तिकै निर्माणसँग जोडिएको हुन्छ, तसर्थ घर कसरी सुन्दर, आकर्षक, वास्तु मिलेको, भूकम्प प्रतिरोधी बनाउन सकिन्छ भन्ने विषयवस्तुलाई हामी यस कार्यक्रममा जोड्ने गर्दछौँ। यस्तै सुख, शान्ति र समृद्धि प्राप्त गर्नुमा वास्तुशास्त्रको कस्तो भूमिका रहन्छ, कसरी वास्तु मिलाउने, वास्तुको नाममा अतिरञ्जित भइरहेका हाम्रो हिमवत् खण्ड भूमिमा लागू नै नहुने आयातित वास्तुका भ्रम र यथार्थलाई समेत हामी चिरफार गर्नेछौँ। सधैँझैँ कुराकानीका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल ज्योतिष परिषदका वास्तुशास्त्र विभाग प्रमुख, हिमवत् खण्ड वास्तुका अध्येता एवं सिभिल इन्जिनियर वास्तु गुरु लक्ष्मीप्रसाद सोती। यहाँलाई स्वागत छ।
जय गुरुदेव।
हजुर, विशेष गरी कार्यक्रमको सुरुवातमा हिमवत् खण्ड स्तुतिबाट नै सुरुवात गर्न चाहे।
यस्यात्मा हिमशैलजा गणपतिः सूर्यो हि विष्णुर्हर पञ्चाशैषु विभूषित पशुपतिस् तेषां च पञ्चात्मकै त्रैलोक्यं सचराचरं त्रिगुणजं पञ्चात्मविसन्ददे यो जश्रमैरसादिभिश्च भगवान् तस्मै नमः सम्भवे। जय पशुपतिनाथ। म आफ्नो गुरुप्रति चरण स्पर्श गर्दै ब्रह्माण्डमा रहनुहुने र ब्रह्माण्डलाई चलाउने सबैलाई नमन गर्दछु। ओम श्री वेदपुरुषाय नमः।
हजुर, अब जस्तो हामीले विशेष गरी चर्चा गर्ने गरेका छौँ कि भारतको वास्तु र नेपालको वास्तु उस्तै हुँदैन भनेर हामीले यसअघिका श्रृङ्खलाहरूमा पनि निरन्तर रूपमा छलफल गर्दै आइरहेका छौँ। हाम्रो गाउँघरमा गामबेसी भन्ने चलन पनि हुन्छ, विशेष गरी गाउँको वास्तु बेसीसँग मिल्छ त?
पक्कै पनि हामीले विगतका श्रृङ्खलाहरूमा अब हाम्रो हिमवत खण्ड भूमिको वास्तु फरक छ भनेर विभिन्न कुराहरू गर्दै आइरहेका थियौँ र फेरि अहिले तपाईँले गर्नुभयो यहीँ पनि के गाउँको वास्तु बेसीको र बेसीको गाउँसँग मिल्छ त भन्ने कुरा आयो।
हजुर
हाम्रो वास्तुशास्त्र ग्रन्थमा 16 प्रकारका भूमिहरूको बारेमा व्याख्या गरिएको छ। पहिला यदि हामीले कुनै ठाउँमा घर बनाउँदैछौँ भने कस्तो भूमि हो त्यो भूमि फाइन्ड आउट गरेर अनि बल्ल त्यो माथि घर बनाउने हो। अब देशअनुसार त फरक भएको कुरा त हामीले थाहा नै पाइसक्यौँ र गाउँ ठाउँ अनुसार पनि फरक, कुनै ठाउँमा फरक हुन्छ र कुनै ठाउँमा एउटै पनि रहन सक्छ।
हजुर
वास्तु चाहिँ विशेष गरी देश काल परिस्थिति अनुसार फरक हुन्छ। अब देश भन्ने बित्तिकै भूगोलको कुरा आयो, परिस्थिति भनेको चाहिँ अब त्यो समय सापेक्ष, जस्तो कुनै पनि किताबहरू फर्स्ट एडिसन सेकेन्ड एडिसन भने जस्तै समय सापेक्ष परिवर्तन केही फरक हुन्छ। र अर्को परिस्थिति भनेको चाहिँ त्यो निर्माण सामग्रीहरू कस्तो किसिमले कुन मेटेरियलबाट घर बनेको छ त्यो आधारमा पनि फरक हुन्छ। अब गामा र बेसीको कुरा गरौँ, यो अलिकति गहन विषय हो, म यसलाई प्रस्ट्याउने प्रयास गर्छु।
हजुर
जस्तै हाम्रो रक अथवा पहाड कसरी बनेको छ भन्ने कुरा हुन्छ। जस्तै प्यारेन्ट सोइल भनिन्छ, आमा भूमि। जस्तै प्यारेन्ट सोइलबाट विभिन्न वेदरहरूको कारणले गर्दा कहिले चर्को घाम लाग्ने, कहिले पानी पर्ने, कहिले इरोजन हुने, हरेक कुराबाट चाहिँ त्यो चाहिँ ट्रान्सपोर्टेसन भएर त्यो आमा सोइलबाट टुक्रिएर चाहिँ त्यो डिपोजिसन हुन्छ र डिपोजिसन भइसकेपछि फेरि अप हिल हुन्छ, अर्को हिल बन्छ र त्यसरी नै यो निरन्तर बगिरहन्छ। अब यदि त्यो प्यारेन्ट्स रकबाट टुक्रिएर आएको सोइल चाहिँ यदि त्यो प्यारेन्ट्ससँगै मिल्दोजुल्दो छ अथवा यो फिजिकल डिसइन्टिग्रेसनबाट बनेको सोइल छ बेसीमा भने चाहिँ त्यो चाहिँ हुबहु गामाको वास्तु र बेसीको वास्तु मिल्न जान्छ। तर केमिकल हिसाबले बनेको छ, केमिकल कम्पोजिसनबाट बनेको छ भने अब त्यसमा चाहिँ विभिन्न एसिडिक मिनरल्सहरू घुलेर आएको सोइल हुन्छ अनि त्यो चाहिँ गामाको वास्तुभन्दा बेसीको त्यो सोइल माटोको अवस्था चाहिँ फरक हुन्छ। यस्तो अवस्थामा चाहिँ गामाको भूमि र बेसीको भूमिको त्यो जो माटोको गुण फरक हुने भएको कारणले गर्दा यहाँनिर चाहिँ गामा र बेसीको वास्तु फरक हुन्छ। यसरी चाहिँ बुझ्न सकिन्छ।
हजुर, अब यहाँले विशेष गरी माटोको कुरा निकाल्नुभयो होइन, माटोको कुरामा चाहिँ विशेष गरी अब केमिकल छ कि छैन भनिरहँदाखेरि चाहिँ गाउँको माटो चाहिँ अलिक सहरको तुलनामा चाहिँ स्वच्छ पनि हुन्छ, केमिकल रहित हुन्छ भनिरहँदाखेरि विशेष गरी हिमवत् खण्ड वास्तुको सिद्धान्त अनुसार हामी कस्तो भूमिमा चाहिँ घर बनाउँदैछौँ, अहिले कसरी बनाइरहेका छौँ र जमिन मुनि कस्तो मिनरल्स खनिज छ भन्ने कुराले पनि वास्तुलाई चाहिँ फरक पार्ने भयो।
हजुर, पक्कै पनि फरक पार्छ। वास्तु भनेको भूमिको अध्ययन हो। भूमि हावापानी बनोटको आधारमा एनालाइसिस गर्ने एउटा सूक्ष्म विज्ञान हो। जस्तै अब हाम्रो हिमवत खण्डको चर्चा गरौँ, यो हाम्रो हिमवत खण्ड भूमिलाई भूगर्भको प्रयोगशाला भनेर भनिन्छ। यो मैले भनेको होइन, नेपालीहरूले मात्रै भनेको होइन, भूगर्भशास्त्री हाम्रो नेपालीहरूले मात्रै भनेको होइन, विश्वका भूगर्भशास्त्रीहरूलाई हिमवत खण्डको भूमि चाहिँ भूगर्भको प्रयोगशाला भनेर भनिन्छ। यसको मतलब के हो भने संसारमा पाइने चट्टानहरू, मिनरल्सहरू चाहिँ यो हिमवत खण्ड भूमिमा पाइन्छ। त्यसो त हामीले अनुभव गरेको कुरा पनि हो। विभिन्न हावापानीहरू हामीले भोग्छौँ, यति सानो देशमै फरक फरक भएको चाहिँ भोग्छौँ हामीले।
हजुर, जस्तै कि त्यो कतै पानी परिरहेको छ भने कतै घाम लागिरहेको पनि हुन्छ नि, त्यो भन्नुभयो।
त्यसले गर्दा हो एकदम, त्यसले गर्दा अब हाम्रो त्यो चट्टान हामी जुन भूमिमा घर बनाउँछौँ त्यो भूमिको तल चाहिँ कस्तो प्रकारको मिनरल्स छ, यहाँ फरक फरक छ। जस्तै खानी तथा भूगर्भ विभागले दिएको डाटा अनुसार पनि फरक फरक हामी भेट्न सक्छौँ। अब हामीले माटो चेक गर्ने भन्छौँ नि, वास्तु देखाउने माटो चेक गर्ने भनेको यही चाहिँ कुराहरू पत्ता लगाउने हो कि। अब त्यो मिनरल्स चाहिँ अब एउटा इक्जाम्पलबाट अझ सजिलो हुन्छ बुझ्नलाई। यदि यो मैले यो ठाउँमा घर बनाउँदैछु भने यसको तल मानौँ तामा खानी छ अथवा कपरको मात्रा बढी छ भने त्यसको गुण पक्कै पनि माथि सर्ने भयो। भनेपछि यहाँ मैले वास्तु रेमेडिज गर्नु पऱ्यो भने तामाको तारले बेरेर त भएन, अलरेडी तामाको गुण जमिनमा बढी छ। यसको मतलब मैले अब पोखराबाट चितवन जाँदाखेरि गाडी ड्राइभ गर्दा 60को स्पिडमा गएँ भने त्यो राम्रै होला, तर म 100को स्पिडमा जान थालेँ भने त्यो राम्रो मानिँदैन। त्यस्तै अब जे गुण छ पहिल्यै अलरेडी फेरि त्यसमा त्यही गुणले उपचार गर्न थाल्यो भने त्यो चाहिँ राम्रो नहुन सक्छ, फ्रुटफुल नहुन सक्छ। त्यसले गर्दा जमिनमा के मिनरल्सहरू छ त्यसको आधारमा पनि वास्तु चाहिँ फरक हुन्छ।
हजुर, अब जस्तो यहाँले जमिनलाई अध्ययन गरेर चाहिँ त्यहाँ के छ त्यही अनुसारले चाहिँ त्यसको उपाय अपनाउनुपर्छ भनिरहँदा कतिपय वास्तुविदहरूले चाहिँ वास्तु बिग्रियो भनेर तामाको तारले घर बेर्ने घेर्ने पनि गरिरहेको देखिन्छ। त्यसो भए यो कुरा गलत भयो कि अथवा हामीले पहिला चाहिँ त्यो जमिन चाहिँ चेक गर्नुपर्ने आवश्यकता देखिन्छ?
यस्तो छ, हाम्रो वास्तुशास्त्रमा अब जस्तै तामालाई, सुनलाई, चाँदीलाई चाहिँ सकारात्मक तरिकाले हेरिएको छ, यो चाहिँ प्रयोग गर्न मिल्ने तरिकाले हेरिएको छ। तर त्यो भूगोल भूबनोट अनुसार चाहिँ फरक हुन्छ। के रेमेडिज गर्ने भन्ने कुरा चाहिँ त्यसको गर्भमा जुन पृथ्वीमा हामीले माथि घर बनाउँदाखेरि रेमेडिज गर्छौँ अथवा त्यसको तल कस्तो किसिमको मिनरल्स छ अथवा कस्तो सोइल छ त्यो कुराहरू चाहिँ जान्न जरुरी छ। यदि त्यहाँ तल तामाको गुणहरू छ बढी छ भने अब माथि हामीले कपर प्रयोग गरेर चाहिँ वास्तु सुधार गर्दाखेरि सोचेअनुसारको परिणाम नआउन सक्छ। त्यस कारणले गर्दा हामीले भूमिको अध्ययन गरेर माटोमा के को गुण बढी छ त्यो आधारमा चाहिँ अपुग गुणलाई चाहिँ हामीले पूर्ति गर्ने हो। पहिले बढी छ भने फेरि त्यही थपिदिँदाखेरि त अब भरिएको ग्लासमा पानी छ भने फेरि पानी हाल्दा त खेर नै जाने हो।
हजुर
त्यसले गर्दा चाहिँ त्यो कुराहरूलाई चाहिँ ख्याल गरेर चाहिँ गर्नुपर्छ। त्यसैले नै वास्तुशास्त्रलाई गहन विज्ञान भनेर भनिएको हो। र वास्तुशास्त्रको महत्त्वपूर्ण ग्रन्थ सम्राज्ञ सूत्रधार जुन राजा भोजले लेख्नुभएको, त्यहाँ चाहिँ के भनिएको छ भने वास्तुशास्त्रीहरूलाई त्यो मृत्युदण्डको सजाय तोकिएको त्यो महत्त्वपूर्ण वास्तुशास्त्रको ग्रन्थमा पनि छ। त्यो किन भनिएको भन्दा वास्तुशास्त्र त जीवन मरण सुख शान्ति समृद्धि बनाउने अथवा तलमाथि गराउन सक्ने एउटा शास्त्र भयो। त्यसले गर्दा यो काम चाहिँ गहन रूपमा होस् भनेर राजा भोजले त्यो शास्त्रमा वास्तुशास्त्रीलाई मृत्युदण्डको सजाय तोकिएको हामी पढ्छौँ। त्यस कारणले गर्दा यो एकदम गहन विज्ञान हो, यसलाई एकदम बुझेर गर्न जरुरी हुन्छ।
हजुर, त्यसो भए वास्तुशास्त्र भन्ने बित्तिकै अब पञ्चतत्त्वको कुरा पनि आउँछ होइन? यी विशेष गरी यति बेला हामीले घरभित्रै मान्छेहरूले वासरुमहरू पनि सँगै जोडिएको बनाउने गरिरहेको अवस्था देख्न सकिन्छ।
हो,
वास्तु अनुसार चाहिँ घरमा सबैभन्दा शुद्ध पवित्र हुनुपर्ने स्थान कुन हो?
त्यसो त घरमा सबै स्थानहरू शुद्ध पवित्र सफा हुनुपर्छ, यो न्यूनतम शर्त हो।
हजुर
तर हरेक कुराको सेन्टर is very important. जस्तै त्यो चाहे प्रकृतिको होस्, बोट बिरुवाको होस् अथवा त्यो मान्छेको होस्, होइन, हरेक कुराको चाहिँ चाहे यो सोलर सिस्टमको कुरा गरौँ, सेन्टर भनेको महत्त्वपूर्ण कुरा हुन्छ। जस्तै अब एउटा भगवान् विष्णु, यज्ञपति भगवान् विष्णुको नाभिबाट चाहिँ कमल उत्पन्न भयो र त्यो कमलको सेन्टरमा ब्रह्मा विराजमान हुनुभयो। जुन हाम्रो घरको सेन्टरमा रहने ब्रह्माजी चाहिँ विराजमान हुनुभयो, यज्ञपति ब्रह्माको कुरा त्यसरी छ। अब सोलर सिस्टमको कुरा गऱ्यौँ भने यो सारा हामी सोलर सिस्टमको कुरा गर्छौँ नि। जस्तै हामी बिहान उठ्ने बित्तिकै एउटा प्रे गर्छौँ, जस्तै ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव कुर्वन्तु सर्वे मम सुप्रभातम भन्छौँ। त्यो चाहिँ अब हामीले नवग्रहहरूलाई, त्यो यी सबै नवग्रहहरू चाहिँ सेन्टरमा चाहिँ सूर्य छ भनेपछि सूर्य बढी इम्पोर्टेन्ट छ नि, सूर्यकै आधारमा सबै ग्रहहरू रहेको छ भनेपछि यसमा पनि सेन्टर इम्पोर्टेन्ट हुन्छ। अब प्रकृति पेड पौधोको कुरा गरौँ, जस्तै प्लान्टहरू बिरुवाहरू चाहिँ प्रायः यो बढ्ने हिसाबले चाहिँ दुई प्रकारको हुन्छ, एउटा इन्डोजेनियस र एक्सोजेनियस भन्छ। एउटा चाहिँ सेन्टरलाई नै आधार मानेर बाहिर बढ्दै जान्छ जस्तै सालहरू, अनि अर्को चाहिँ सेन्टरलाई नै आधार मानेर भित्र बढ्दै जान्छ जुन इन्डोजेनियस बाँसहरू लगायतको बिरुवाहरू हुन्छ।
हजुर
यहाँनिर पनि सेन्टर बढी महत्त्वपूर्ण देखिन्छ। अब मान्छेको कुरा गरौँ, जस्तै हामी आमासँग गर्भमा रहँदाखेरि हाम्रो नाभिबाट आमासँग कनेक्ट हुन्छौँ, भनेपछि त्यो आमासँग भएको प्लेसेन्टाबाट हामीले फुड लिइरहेका हुन्छौँ, हाम्रो नाभि नै बढी इम्पोर्टेन्ट मानिन्छ। त्यसले गर्दा हरेक कुराको सेन्टर इम्पोर्टेन्ट भएको जस्तै वास्तुशास्त्रमा पनि घरको सेन्टर चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ, ब्रह्मस्थान भनिन्छ। र यो पनि फरक फरक हुन्छ। जस्तै एउटा सेन्टर अफ ग्राभिटी अथवा वेटको आधारमा, सेन्टर अफ मासको आधारमा, अनि त्यो सेन्ट्रोइड अफ एरिया हुन्छ, सेन्ट्रोइड अफ भोल्युम हुन्छ। यी सबैका चाहिँ ब्रह्मस्थान फरक फरक हुनसक्छ। प्रायः जसो चलेको चाहिँ सेन्ट्रोइड अफ एरिया हो ब्रह्मस्थान। यी सबैको सेन्टर चाहिँ एकदमै शुद्ध पवित्र सफा हुन चाहिँ जरुरी देखिन्छ। त्यसले गर्दा सेन्टरलाई चाहिँ विशेष ख्याल गर्नुपर्छ। जस्तै एउटा म उदाहरणसँग लिएर बुझाउँछु।
हजुर
जस्तै अब मैले नक्सा डिजाइन गर्दै गर्दा अब एउटा टोयलेट राम्रै दिशामा राखेर टोयलेट बनाएँ र त्यो टोयलेटको कम्बोर्डको एउटा निश्चित हाइटबाट माथि चाहिँ हाम्रो बडीबाट डिस्पोजेबल युनिट टुक्रिने ठाउँ हो। भनेपछि त्यो भोल्युम सेन्टर अफ भोल्युमबाट हिसाब गर्दै जाँदाखेरि त्यो युनिटमा चाहिँ अब सेन्टर अफ भोल्युम चाहिँ त्यहाँ पऱ्यो भने त त्यो त दूषित भयो नि त।
हजुर
त्यसले गर्दा अब त्यसलाई चाहिँ हामीले डिजाइन गर्दै जाँदाखेरि अलिकति के लम्बाइ बढाउनु पऱ्यो कि घटाउनु पऱ्यो, यसरी सुधार्नु पऱ्यो। त्यस कारणले गर्दा वास्तुशास्त्रमा सेन्टर चाहिँ विशेष फोकस गरिन्छ, विशेष महत्त्व बोकेको हुन्छ।
हजुर। अब जस्तो हामीले पञ्चतत्त्वको कुराहरू धेरै सुनि पनि रहेका छौँ होइन, यसमा चाहिँ यी पाँच तत्त्वका पनि भगवान हुन्छन्, यो धेरैले प्रश्न पनि गर्नुहुन्छ यो विषयमा।
हजुर, पक्कै पनि। अब पञ्चतत्त्व पञ्चतत्त्व भनेर धेरै चल्छ। वास्तुमा नि पञ्चतत्त्वले बनेको कुराहरू आउँछ, मान्छेको शरीर पनि पञ्चतत्त्वले बनेको 5 सबैतिर आउँछ नि।
हजुर
जस्तै अब एउटा पञ्चतत्त्वकै कुरा छ, हाम्रो हिमवत खण्ड स्तुतिमा पनि पञ्चतत्त्वको कुरा छ। जस्तै यस्यात्मा हिमशैलजा गणपति सूर्य विष्णुधर पञ्चाशय सुविभूषित पशुपति तेषां च पञ्चा, त्यहाँ पाँच पाँचको कुरा आइरहेछ कि पञ्चतत्त्व चाहिँ। हाम्रो पञ्चतत्त्व चाहिँ पाँचवटा भगवान्सँग प्रत्यक्ष सम्बन्ध राख्छ। त्यसले गर्दाखेरि घरमा पञ्चायन पूजा नित्य गर्नुपर्छ भनेर भनिएको। त्यो भने के भने पञ्चायन पूजाको जुन घरमा नित्य पूजा हुन्छ नि, त्यो पाँचवटा प्रकृतिको सिम्बल, प्रकृतिको पूजा पनि भयो। त्यसले गर्दा यो चाहिँ पञ्चतत्त्वको चाहिँ पाँचवटा भगवान्सँग चाहिँ प्रत्यक्ष सम्बन्ध छ, यसरी बुझ्नुपर्छ।
हजुर, विशेष गरी यति बेला हामी अलिक आधुनिक हुने बहानामा चाहिँ वास्तुशास्त्रमा यति बेला सबैभन्दा बिग्रिएको पक्ष चाहिँ केलाई मान्न सकिन्छ?
धेरै पक्षहरू बिग्रिरहेछ पछिल्लो समयमा, जस्तै अहिले हामी 21औँ शताब्दीमा आइपुग्दै गर्दा। तर मेरो आफ्नो हिसाबमा चाहिँ सबैभन्दा बिग्रिएको भनेको स्नान घर र शौचालय अहिले हामीले बिगारेको।
हजुर
अब यसलाई झट्ट हाम्रो पुर्खाहरूको पालादेखि सम्झौँ। हाम्रो पुर्खाहरूले चाहिँ यो टोयलेट शौचालयलाई चाहिँ घरभन्दा धेरै टाढा राख्नुहुन्थ्यो। अनि पछि बिस्तार बिस्तार घरको नजिक आउन थाल्यो, हुँदा हुँदा घरभित्रै आउन थाल्यो, हुँदा हुँदा कोठाभित्रै एट्याच आउन थाल्यो र लाग्छ अब पछिका दिनहरूमा बेडमै एट्याच भएर पनि आउला।
हजुर
भनेपछि हाम्रा पुस्ताहरूले पनि पुर्खाहरूले पनि त यो जानेर यसलाई घरभित्रै राख्न त नसक्ने त होइन नि त। तर यो टोयलेट चाहिँ घरभित्र राख्ने चिज होइन, टाढा राख्ने चिज हो भन्ने हिसाबले चाहिँ यसलाई टाढा राखिएको हो। तर अहिले हामीले के गर्छौँ, यो बिगारिरहेको छौँ। र आधुनिक विज्ञानलाई पनि हिसाब गर्ने हो भने विज्ञानले चाहिँ नोरो भाइरस, रोटा भाइरस लगायतका विभिन्न भाइरसहरू मिलियन्स भने मिलियनको रूपमा लिएको छ। ती कीटाणुहरू चाहिँ त्यो टोयलेटको कब्जामा, टोयलेट चाहिँ ती कीटाणुहरूको कब्जामा हुन्छ भनेर भन्छ। त्यो चाहिँ 3 फिटदेखि टोयलेटको सेन्टरलाई आधार मान्ने हो भने 3 फिटदेखि 6 फिटसम्म चाहिँ ती भाइरसहरूको कब्जामा हुन्छ त्यो ठाउँ भन्छ। 6 फिटसम्म भनेपछि हामीले जहाँ शौच गर्छौँ त्यहाँबाट 6 फिटसम्म त हाम्रो बाथरुम पनि हुन्छ होइन, पक्कै पनि।
हजुर
अब हामीले शौचालय र बाथरुमलाई एकै ठाउँमा राखेका छौँ कि अहिले, त्यो चाहिँ एकदम बिग्रेको कुरा हो। र अर्को कुरा के छ भन्दा शौच गर्दाखेरि मौन रहेर मुख ट्याप्प गरेर त कीटाणुहरू छिर्छ कि भनेर मुख ट्याप्प गरेर चाहिँ शौच गर्ने विधान छ। र अब स्नान गर्दाखेरि चाहिँ विभिन्न श्लोकहरू स्तुतिहरू गाउँदै होइन, हर गङ्गे जय काशी काशी भागीरथी लगायत गङ्गे च यमुने चैव गोदावरी सरस्वती भन्ने कुराहरू हामीले व्याख्या गरेर चाहिँ स्नान गर्छौँ। त्यतिखेर अब पश्चिमाहरू हुनुहुन्छ, त्यहाँबाट प्रभावित हुनुहुन्छ भने जस्टिन बाइबरका गीतहरू गाउँदै बाथरुम सिङ्गरको रूपमा पनि स्नान गर्नुहुन्छ होला। भनेपछि त मौन रहने ठाउँ, ट्याप्प गर्नुपर्ने ठाउँ र बोल्ने ठाउँ एकै ठाउँमा आयो। त्यसले गर्दा कीटाणुहरू शरीरमा प्रवेश गर्ने भयो। यो कुरा चाहिँ पछिल्लो समयमा धेरै बिग्रिरहेको अवस्था छ। यसरी चाहिँ हामी हेर्न सक्छौँ।
हजुर। अब यहाँले भन्नुभयो अब हाम्रो शरीर शुद्ध पार्नका लागि स्नान गर्ने ठाउँ पनि त्यही, दिसा पिसाब गर्ने ठाउँ पनि त्यही। त्यसले गर्दा अब विशेष गरी यो विज्ञानमा आधारित सँगसँगै वास्तुको हिसाबले पनि यो चाहिँ सबैभन्दा गलत भयो भनेर यहाँले भनिरहँदाखेरि चाहिँ अब यसको समाधानका निम्ति केही उपायहरू पनि हुन सक्छन् होला, केही सुझाउन चाहनुहुन्छ?
यस्तो छ। पहिलो कुरो त हामी बिरामी हुनुभन्दा बिरामी नहुनु नै सबैभन्दा राम्रो उत्तम उपाय हो। यसको मतलब सर्वप्रथम यस्तो तरिकाले बनाउनु भएन।
हजुर
यदि अब बनिसकेको खण्डमा चाहिँ अब त्यसलाई चाहिँ यदि अब हामी बनाउँदैछौँ अथवा यो पूर्ण पालना गर्न सकिँदैन भने तापनि एटलिस्ट गर्नै पर्ने चाहिँ पूर्व साइडमा चाहिँ स्नानघर र त्यसको 180 पार्टमा अथवा साउथ वेस्टमा चाहिँ शौच गर्ने ठाउँ बनाउने हो। यदि त्यो सकिएन भने एकै ठाउँमा बनाउने, तर रुम छुट्टा छुट्टै, बाथरुम छुट्टै, टोयलेट छुट्टै, त्यसरी चाहिँ बनाउन सकिन्छ। त्यो कम्तीमा पनि यसो गर्नु राम्रो हुन्छ।
हजुर, विशेष गरी हिमावत खण्ड वास्तुको सिद्धान्त अनुसार चाहिँ शौचालय घर बाहिर नै बनाउनु पर्यो अथवा घर बाहिर बनाउँदा पनि कति डिस्टेन्समा बनाउने के छ?
घर बाहिर शौचालय बनाउनु त सबैभन्दा राम्रो कुरो हो, तर यदि त्यो सकिएन, यदि भित्रै बनाउँदा पनि फरक फरक टोयलेट र बाथरुम छुट्टा छुट्टै बनाऊ।
हजुर, भित्रै बनाउँदा पनि। हजुर हजुर
यदि त्यो पनि सकिएन भने अब कम्तीमा पनि जस्तै अहिले हामी व्रत बस्छौँ नि, कहीँ व्रत बस्छौँ, पूजा गर्छौँ नि, जस्तै आज मेरो पूजा छ, ल म स्नान गरेर निस्किएँ भन्छौँ नि, कहाँबाट निस्क्यौँ भन्दा टोयलेटबाट निस्कियौँ भनेपछि त टोयलेट त दूषित ठाउँको घर हो, बाथरुम पनि त्यहीँ छ, त्यस कारणले गर्दा टोयलेटबाट स्नान गरेर निस्क्यौँ भन्दा पनि मिल्छ। त्यसले गर्दा यो कम्तीमा पनि यो हुन नदिनको लागि फरक फरक ठाउँमा चाहिँ टोयलेट बाथरुम बनाउनुपर्छ।
हजुर, अब यति बेला आजकल सोसियल मिडियाहरूमा पनि केही गरी टोइलेटको वास्तु बिग्रियो भने टोइलेटमा प्लास्टिकका कलर टेपहरू टाँसेर वास्तु मिलाउने भनेर केही वास्तुविदहरूले पनि भनिरहेको देखिन्छ। यो खासमा सही हो कि गलत हो?
हामी हिमवत खण्डवासी हो र वास्तुशास्त्रको कुनै पनि ग्रन्थमा यो प्लास्टिकको टेपहरू टाँसेर टोयलेट उपचार गर्नु भनेर लेखिएको छैन। अप्राकृतिक चिज हो नि त प्लास्टिक छ। अब हामी त प्लास्टिक मुक्त नगरपालिका गाउँ बनाउने भनेर हिँडिरहेको छौँ। त्यसले गर्दा यो शास्त्रमै नभएको कुरा प्लास्टिकको टेप टाँसेर टोयलेट उपचार गर्छु भन्ने हास्यास्पद कुरा पनि हो। यो वास्तुमा आएको विकृति हो, यसले चाहिँ सुधार हुँदैन।
हजुर, हिमावत खण्ड वास्तुको सिद्धान्त अनुसार टोइलेटमा बस्दा पनि कता फर्केर बस्ने, स्नान गर्दा कता फर्किने केही विधि विधानहरू छन्?
पक्कै पनि छ। जस्तै शौच गर्दाखेरि चाहिँ प्रायः कि उत्तर अथवा दक्षिण फर्केर शौच गर्ने विधान छ। त्यसो त त्यो दिन रातको हिसाबले पनि छ, तर हामी यसलाई समराइज रूपमा चाहिँ कि उत्तर अथवा कि दक्षिण फर्केर चाहिँ शौच गर्ने भनेर बुझ्न सकिन्छ। र स्नान गर्दाखेरि चाहिँ पूर्व फर्केर अथवा उत्तर फर्केर चाहिँ हामी स्नान गर्न सकिन्छ, त्यो चाहिँ राम्रो तरिका हो।
हजुर, अब टोइलेटको फ्लोरमा कस्ता टाइल मार्बलहरू प्रयोग गर्दा ठिक हुन्छ बनाउँदाखेरि नै ध्यान दिनुपर्ने कुरामा?
टोयलेटमा जस्तै हामी एउटा के छ भने पूजा गर्दाखेरि पनि अब ऋतु अनुसारको फल भनेर शास्त्रमा लेखिएको छ कि, मतलब जस्तै हामीले अहिले सुन्तला पाउने सिजन होइन, तर 6 महिनासम्म त्यो चिसोमा राखेको सुन्तला अहिले ल्याएर भगवान्लाई चढायौँ भने त्यो शास्त्रीय हिसाबले राम्रो होइन, किन ऋतु अनुसारको आफ्नै वरिपरि पाउने फल भनेर भनिएको छ। त्यसले गर्दा वास्तुमा पनि यो हाम्रै वरिपरि पाउने नेपाली ढुङ्गाहरू, पोखरेली ढुङ्गाहरू प्रयोग गर्न सकिन्छ। जस्तै टेराकोटा ब्रिक टाइलहरू, जस्तै त्यो ब्रिकबाट बनेको टाइलहरू चाहिँ बढी राम्रो मानिन्छ, किनभने अरू टाइलहरू अरू मार्बलहरू लगाउँदाखेरि एक त वास्तुको हिसाबले पनि राम्रो होइन, अर्को कुरा हामीले कतिपय ठाउँमा चाहिँ त्यो लडेको अथवा एक्सिडेन्ट भएको कुराहरू पनि देखिरहेछौँ। त्यसले गर्दा यो हिसाबले चाहिँ चल्नुपर्छ।
हजुर, अब घरमा वास्तु हेरिसकेपछि त्यसको रेमेडी राख्दा पनि तिथिमिति जुराउन आवश्यक छ?
पक्कै पनि वास्तुशास्त्र गरिसकेपछि तिथिमितिहरू जुराउनुपर्छ। सुदिने शुभ लग्ने सबै कुराहरू छ। शुभ लग्न टाइम पारेर त्यो मुहुर्त जुराएर मात्रै रेमेडिज गर्नुपर्छ। हुन त अहिले चाउचाउ किने जस्तो बाहिरबाट रेमेडिज ल्याउने राख्ने पनि चलन छ, तर वास्तुशास्त्र स्वयंमा चाहिँ राम्रो दिन तिथिमिति हेरेर चाहिँ मात्र त्यो राखियो भने चाहिँ बढी राम्रो हुन्छ भनेर व्याख्या गरिएको छ। दिन जुराउनुपर्छ।
हजुर, हस्। यस कार्यक्रममा विशेष गरी हामीले आम हाम्रो दर्शकहरूको प्रश्नलाई पनि स्थान दिने गरेका छौँ र यसै क्रममा चाहिँ विशेष गरी भक्तपुरबाट हामीलाई प्रश्न पठाउनु भएको छ र प्रश्न रहेको छ, घरमा अशान्ति भइरहेको छ, तसर्थ भैरवको पूजा गराउन खोजेको, भैरवको पूजा घरभित्रै गर्ने कि मन्दिरमा गएर गर्नुपर्छ भनेर भन्नुभएको छ। के भन्न चाहनुहुन्छ?
यसमा के छ भने जस्तै वास्तुशास्त्रको महत्त्वपूर्ण ग्रन्थ विश्वकर्मा प्रकाशमा के बताइएको छ भन्दा घरमा अशान्ति भयो भने भैरवको पूजा गरेर पनि शान्ति तुल्याउन सक्ने चाहिँ एउटा विधान छ। र त्यसको लागि चाहिँ अब हामीले चाहिँ भैरवको पूजा गर्दाखेरि घरको मूल ढोकाको बाहिरपट्टि यानि कि त्यो ठाउँबाट ढोका देखिने गरी चाहिँ पूजा गर्न चाहिँ जरुरी छ। तर विशेष सावधानी अपनाउनु पर्ने कुरा चाहिँ भैरवको पूजा गर्दाखेरि चाहिँ भैरवको गणहरूको पनि पूजा गर्नुपर्छ भनेर चाहिँ वास्तुशास्त्रमा बताइएको छ। सोही अनुसार गर्नुभयो भने चाहिँ पक्कै पनि राम्रो हुन्छ।
विशेष गरी हामीलाई हाम्रो दर्शकले पठाउनु भएको प्रश्न जिज्ञासालाई पनि यहाँले राम्रोसँग बताइदिनु भएको अवस्था छ। अब यति बेला यो छतको पानी ट्याङ्की चाहिँ विशेष गरी कहाँ राख्न हुँदैन भन्ने खालको पनि प्रश्न आउँछ। स्वाभाविक रूपमा हामीले छतको पानी ट्याङ्की भनेपछि अभियसली सबैभन्दा माथि नै हुन्छ भनेर बुझ्ने गरेका छौँ, तर खासमा कहाँ राख्नु चाहिँ हुँदैन अथवा कसरी चाहिँ राख्ने यो विषयमा पनि बताइदिनुहोस् न।
हजुर, छतको पानी ट्याङ्की अर्थात् ओभरहेड वाटर ट्याङ्क, यो चाहिँ राख्ने नहुने स्थान र कहाँ चाहिँ राख्ने भन्ने कुरा गरौँ।
हजुर
पहिलो कुरा चाहिँ यो ओभरहेड वाटर ट्याङ्क भनेको कस्तो प्रकारको लोड हो भन्ने कुरा पनि बुझौँ। जस्तै विभिन्न प्रकारका लोडहरू हुन्छन् घरमा।
हजुर
जस्तै यदि हामी घरभित्र छौँ भने यो चाहिँ हामी लाइभ लोड हो, चेन्ज भइरहेको छौँ, यताउता जान्छ। त्यस्तै लोडहरू चाहिँ live load, dead load, wind load, seismic load लगायत धेरै लोड फरक फरक लोडहरू छन्। तीमध्ये यो छतको पानी ट्याङ्की भनेको चाहिँ डेड लोड अथवा मृत लोडमा पर्छ। यो मृत लोड चाहिँ वास्तुशास्त्रमा चाहिँ बताइए अनुसार चाहिँ राख्नै नहुने स्थान भनेको सेन्टर ब्रह्मस्थान, अनि त्यसपछि मर्मस्थानहरूमा चाहिँ राख्न भएन। ब्रह्मस्थान भनेको centroid of area, centroid of mass, भोल्युमको आधारमा विभिन्न आधारमा भएको ब्रह्मस्थानहरूमा चाहिँ छल्न पर्यो। र यसलाई विशेष गरी राख्नलाई चाहिँ दक्षिण, घरको सेन्टरबाट सिधा दक्षिणबाट सुरु गर्दा दक्षिणबाट दक्षिण पश्चिम हुँदै वायव्य दिशाको यो सेरोफेरोमा चाहिँ ओभरहेड वाटर ट्याङ्क राख्न हामी सक्छौँ।
हजुर, अब कार्यक्रममा हामीसँग पालो भएको छ इन्जिनियरिङ सेगमेन्टको।
हिमवत् खण्ड वास्तु।
विशेष गरी यस कार्यक्रममा चाहिँ हामी अब भौतिक संरचनाहरू चाहिँ कसरी बनाउँदा ठिक हुन्छ भन्ने विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यसमा चाहिँ पुराना घरहरूलाई रेट्रोफिटिङ गरेर बलियो बनाउन सकिन्छ भनिन्छ, के हो खासमा?
पहिलो कुरो रेट्रोफिटिङको कुरा बुझौँ। रेट्रोफिट गरेर घरलाई बलियो बनाउने कुरा चाहिँ पक्कै पनि हो, यो गरिन्छ। यो चाहिँ जस्तै पुराना घरहरूलाई अब त्यो मर्मत गर्नुपर्ने अथवा त्यो भत्काउनै पर्ने अवस्था नभएका घरहरूलाई चाहिँ रेट्रोफिट गरेर फेरि सबलीकरण गरेर त्यसलाई चाहिँ बलियो बनाउन सकिन्छ, रियुजेबल बनाउन सकिन्छ। त्यो प्रक्रियालाई चाहिँ बाहिरी कुराहरू प्रयोग गरेर त्यसलाई रियुजेबल बनाउने त्यस्तो प्रकारको घरको त्यो प्रविधि चाहिँ रेट्रोफिट गर्ने भनेर भनिन्छ। यसलाई प्रबलीकरण पनि भनिन्छ। यो चाहिँ अहिले पछिल्लो समयमा चाहिँ यसको प्रविधिहरू धेरै चलिरहेछ, किनभने पहिले पहिले त्यति गरिँदैन थियो। अहिले चाहिँ स्कुलहरू, हस्पिटलहरूमा चाहिँ रेट्रोफिट गरेर चाहिँ यसलाई चाहिँ घरलाई चाहिँ फेरि रियुजेबल बनाउने चाहिँ चलन चलिरहेछ, राम्रो कुरा हो।
हजुर, भनेपछि त्यसो भए पुरानो घर भत्काएर नयाँ बनाउनु भन्दा चाहिँ यो रेट्रोफिटिङ गर्नु चाहिँ उपयुक्त हो।
पुरानो घर भत्काएर नयाँ घर बनाउनु अथवा रेट्रोफिट गर्ने कुरा राम्रो कुरा हो, तर एउटा कुरा के ख्याल गर्नुपर्छ भने सबै भवनहरू रेट्रोफिट गर्ने अवस्थाको हुँदैनन्। त्यो चाहिँ त्यसको प्राविधिक पक्ष हेरेर यदि यो घरलाई अब रियुजेबल गर्न सकिने अवस्था छ, प्रबलीकरण गर्न सक्ने अवस्था छ भने त्यसलाई चाहिँ प्राविधिक पक्षले ओके भनिसकेपछि त्यसलाई रेट्रोफिट गर्न सकियो। तर सबै घर रेट्रोफिट गर्ने अवस्थाको घर चाहिँ हुँदैन, त्यो चाहिँ हेरेर हुन्छ। तर विशेष गरी हाम्रो हिमवत खण्ड भनेमा चाहिँ यो बढी इम्पोर्टेन्ट हुन्छ, किन भन्दा हाम्रो देश भनेको मन्दिरै मन्दिरको देश पनि भनिन्छ। यहाँ पुराना कलाकृति, मठ मन्दिरहरू, धरोहरहरू छन्, यिनीहरूलाई चाहिँ ढल्न नदिनको लागि चाहिँ रेट्रोफिट गरेर चाहिँ बचाइराख्ने चाहिँ एउटा प्रमुख उपाय चाहिँ यो हुनसक्छ।
पुनर्निर्माण पनि भनेर भन्ने गरेका छन्।
त्यसले गर्दा हाम्रो देशको लागि बढी इम्पोर्टेन्ट मानिन्छ।
हजुर, विशेष गरी अहिले नेपालमा चाहिँ यो रेट्रोफिटिङको चलन चाहिँ कतिको बढ्दै गइरहेको देख्न सकिन्छ?
नेपालमा रेट्रोफिटको चलनहरू चाहिँ अहिले पछिल्लो समयमा बढिरहेछ। त्यस्तो यो भूकम्प आइसकेपछि अब यी विभिन्न टेक्निकल पक्षको कुराहरू पनि एकदम चलन चल्तीमा चलिरहेछ। विशेष गरी चाहिँ स्कुलहरू, हस्पिटलहरूलाई अझ बढी गरिन्छ। र एउटा उदाहरण भनौँ, जस्तै म आफू पढेको स्कुल, मैले चाहिँ लमजुङ कुन्छाबाट चाहिँ एसएलसी दिएको हो। 2017 सालमा स्थापित भएको स्कुल हो। त्यो स्कुलको चाहिँ पछि चाहिँ रेट्रोफिट गरेर त्यसलाई चाहिँ फेरि रियुजेबल एकदम पहिलाको जस्तै हुने तरिकाले चाहिँ अहिले पनि पठन पाठन सुरु भइरहेछ। त्यो चाहिँ रेट्रोफिट गरेको एउटा उदाहरण दिएको मात्र।
हजुर, हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम हिमवत खण्ड वास्तुको अब क्विजको पालो रहेको छ। यसमा चाहिँ विशेष गरी अघिल्लो साताको हाम्रो प्रश्न रहेको थियो, वास्तु अनुसार पढ्ने विद्यार्थी कता सिरानी गरेर सुत्नु राम्रो हुन्छ? यसमा चाहिँ अप्सन एमा रहेको थियो पश्चिम, बीमा रहेको थियो पूर्व र सीमा रहेको थियो उत्तर। र यसको सही जवाफ रहेको छ अप्सन बी पूर्व र यसको विजेता हुनुहुन्छ मोहन चालिसे टेक्सास युएसएबाट। र अबको साताको लागि हामीसँग प्रश्न रहेको छ, शौच गर्दा यानि कि टोयलेटमा बस्दा वास्तुको हिसाबले कता फर्किनु ठिक हो? अप्सन ए रहेको छ उत्तर, अप्सन बी रहेको छ पूर्व र अप्सन सी रहेको छ पश्चिम। यसको सही उत्तर दिनका लागि चाहिँ यहाँहरूले विशेष गरी लक्ष्मी प्रसाद सोती वास्तुगुरु नामको फेसबुक पेजमा गएर चाहिँ कमेन्ट मार्फत आफ्नो एन्सर अथवा आफ्नो जवाफ त्यहाँ गएर राख्न सक्नुहुनेछ। दर्शकवृन्द, वास्तुशास्त्र र इन्जिनियरिङसँग सम्बन्धित कुनै पनि समस्या, प्रश्न, गुनासो भएमा हामीलाई पठाउनुहोला। विशेष गरी नयाँ घर, फ्याक्ट्री, बिजनेस कम्प्लेक्स, मठ मन्दिरको नक्सा डिजाइन गर्नु परेमा तथा पुरानो बनिसकेको घर, अफिस, फ्याक्ट्रीको वास्तु चेक जाँच गराउनु छ भने पनि यहाँहरूले वास्तु गुरुको तल दिएको अपोइन्टमेन्ट नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हरेक घर वैदिक वास्तुमय बनाउने अभियान अन्तर्गत योगदानमा आधारित हरेक हप्ताको शुक्रबार नयाँ घर बनाउनेहरूका लागि निःशुल्क वास्तु परामर्श समेत भइरहेको हुँदा हिमवत खण्ड वास्तुको तल दिएको अपोइन्टमेन्ट नम्बरमा सम्पर्क गर्न यहाँहरूले सक्नुहुनेछ। हाम्रो भूमिमा लागू नै नहुने आयातित वास्तुको प्रयोग नगरौँ, भूकम्प प्रतिरोधी वास्तुमैत्री घरको निर्माण गरौँ। सबैको जय होस्। सर्वे भवन्तु सुखिन।
हरेक
आउने अभियान। ऋषि मुनि महर्षि राजर्षिले दिनुभएको पुण्य ज्ञान, दिनुभएको पुण्य ज्ञान। तपोभूमि साधना भूमि देवभूमि ज्ञान भूमि,
वास्तुशास्त्रको मुहान नगाधी राजभूमि, सुख शान्ति समृद्धि ईश्वरीय तथास्तु,
ईश्वरीय तथास्तु। वैदिक शास्त्रमा आधारित हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु। हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु।